यो नयाँ हलमा यहाँहरूलाई स्वागत गर्न पाउँदा खुसी लागेको छ र यहाँ तपाईँले देखिरहनु भएको छ, अलिकति व्यवस्थापन हाम्रो मिलाउँदैछौँ, तर पहिलाभन्दा यो हल त एकदमै तपाईँहरूलाई पनि राम्रो लाग्यो होला, मलाई पनि एकदम खुसी लागेको छ। यो हलको उपयोग सगरमाथा संवाद सम्बन्धी मिडिया ब्रिफिङ गर्नु एक महत्त्वपूर्ण अवसरको रूपमा हामीले लिएका छौँ। हामीले आज यो ब्रिफिङ सगरमाथा संवादको तयारीका सम्बन्धमा यहाँहरूलाई विस्तृत जानकारी दिने उद्देश्यले आयोजना गरेका छौँ। यहाँहरू सबैलाई थाहा नै छ कि नेपाल सरकारले सगरमाथा संवादको फर्स्ट एडिसन आगामी 16देखि 18 मे 2025, तदनुसार 2062 84 82 जेठ 2देखि 4 गते गर्दैछ र यो काठमाडौँमा आयोजना हुँदैछ। यसपटकको theme "Climate Change, Mountains and the Future of Humanity" रहेको छ। संवादको विषयलाई मुखरित गर्ने यो महत्त्वपूर्ण विषयलाई सबै सामुन्ने पुर्याई कार्यक्रमका सन्दर्भमा एउटा माहौल सिर्जना गर्ने दिशामा यहाँहरू सबैको साथ र सहयोग एवं भूमिकाका लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सगरमाथा संवाद नेपालको ले स्थापना गरेको एक इन्टरनेसनल फोरम हो, जहाँ मानव जगतको विभिन्न समस्या र मुद्दाहरूमा संवाद गर्ने, छलफल गर्ने र समाधानका लागि एउटा निष्कर्षमा पुग्ने उद्देश्य राखिएको छ। यस विषयमा म धेरै बोल्न चाहिनँ, किनभने यहाँहरूले यसको विभिन्न पक्षहरूमा यस पूर्व नै धेरै जानकारी हासिल गरिसक्नु भएको छ। म यहाँ देख्दैछु, यहाँहरूमध्ये धेरैले यस विषयमा न्युज कभरेज गरिरहनु भएको छ र यो हामी सबैको साझा सरोकारको विषय हो भन्ने यहाँहरूले कलम चलाइराख्नु भएको छ र आफ्नो मिडियाहरूमा पनि, विभिन्न मिडियामा पनि प्रेजेन्टेसन गरिरहनु भएको छ। तसर्थ म मूलत छवटा विषयमा मात्र केन्द्रित रहन चाहन्छु। पहिला हाम्रो संवादको तयारी सम्बन्धमै केही भन्न चाहन्छु। संवादको तयारी हाल अन्तिम चरणमा पुगिसकेको छ। हामीले तयारीका विभिन्न चरणहरू पार गरी आज यहाँसम्म पुगेका हौँ। तयारीका सम्बन्धमा हामीले विभिन्न समयमा पत्रकार सम्मेलनहरू आयोजना गरी यहाँहरूलाई जानकारी पनि गराइरहेका छौँ। संवादको वेबसाइट र सोसियल मिडिया ह्यान्डल्सबाट जानकारी, सन्देश र तयारीका बारेमा विविध विवरणहरू हामीले सार्वजनिक गरि नै राखेका छौँ। यस विषयमा थप जानकारी दिनु अघि नै म पूर्व तयारीका कार्यक्रमहरूमा को छोटकरीमा उल्लेख गर्न चाहन्छु। हामीले 10वटा जति प्री संवाद प्रोग्राम्सहरू लगायतका तयारी पनि पुरा गरिसकेका छौँ। यस सन्दर्भमा आयोजित कार्यक्रम 21 अप्रेल 2025मा जुम्लामा सम्पन्न भएको हिमाली डायलग, काठमाडौँमा 26 April 2025मा सम्पन्न भएको वायु संवाद लगायतका 3 मे 2025मा परराष्ट्र मन्त्रालयले आयोजना गरेको प्री संवाद पनि हुन् र भोलि पनि एउटा यस्तै कार्यक्रममा एपिडिसीले गरिरहेकोमा म सहभागी हुन गइरहेको छु। यी लगायत तयारीका दौरानमा आयोजित अरू थुप्रै कार्यक्रमहरू सम्बन्ध पनि यहाँहरूलाई जानकारी नै हुनु, यहाँहरू जानकार नै हुनुहुन्छ होला। र सेकेन्ड, म संवादको कार्यक्रमबारे केही उल्लेख गर्न गइरहेको छु। 3 दिनसम्म सञ्चालन हुने यस संवाद कार्यक्रममा देहायका सेसनहरू रहनेछन्। मुख्य कार्यक्रमहरूमा एउटा अफकोर्स ओपनिङ सेसन हुने भइहाल्यो। आमन्त्रित विशिष्ट विदेशी र स्वदेशी पाहुनाहरूले सहयोग को सहभागी हुने यो संवादको मुख्य औपचारिक कार्यक्रम हो। सम्मान्य प्रधानमन्त्रीज्यूबाट सम्बोधन हुने यस समारोहमा मैले स्वागत मन्तव्य दिने कार्यक्रम रहेको छ। उक्त कार्यक्रममा संवाद सम्बन्धी तयार पारिएको एक चिनारी युक्त भिडियो प्रस्तुत गरिने र चीन र भारतका तर्फबाट प्रतिनिधि मण्डलको नेतृत्व गरेर आउनुहुने विशिष्ट पाहुनाहरू र कोप 29का अध्यक्ष तथा अजरबैजानी राष्ट्रपतिका जलवायु विशेष सम्बन्ध प्रतिनिधिको सम्बोधन रहने कार्यक्रम छ। संवादलाई सम्बोधन गरी संयुक्त राष्ट्रसङ्घको महासचिवले पठाउनु भएको भिडियो सन्देश पनि प्रस्तुत गरिनेछ। यो कार्यक्रम 16 मेको बिहान 9:30 बजेमा सुरु हुने र 1.5 घन्टापछि 11 बजे सम्पन्न हुने कार्यक्रम हामीले बनाएका छौँ। त्यस्तै गरेर प्लेनरी सेसन हुन्छ। त्यसपछि अन्तर्राष्ट्रिय सम्मेलनका प्रारूप इन्टरनेसनल कन्फरेन्स फर्म्याटमा आयोजना गरिने यस संवादको थिममा केन्द्रित रही आफ्ना धारणा वा विचार व्यक्त गर्ने प्रयोजनका लागि यो सत्र राखिएको हो। संवादमा सहभागी हुने सबै राष्ट्र र अन्तर्राष्ट्रिय क्षेत्रीय सङ्गठनलाई यस सत्रमा बोल्ने अवसर दिइनेछ। हालसम्म यस सूचीमा 23 वटा प्रतिनिधि मण्डल समावेश गरिएको छ। प्रत्येक प्रतिनिधि मण्डललाई 5 मिनट बोल्ने समय प्राप्त हुनेछ। यस कार्यक्रम 11:30मा सुरु भई 1:30सम्म सम्पन्न हुने लक्ष्य राखिएको छ र त्यसपछि प्यारलल सेसन्सहरू सुरु हुन्छ। यो प्यारलल सेसन यस पहिलेको संस्करणको थिममा केन्द्रित रही "Limiting Temperature Rise Below 1.5 Degree Celsius, Sustaining Mountain Economy, From Highlands to Islands, Loss and Damage, Gender and Intergenerational Equity लगायतका विभिन्न 12वटा छुट्टा छुट्टै विषयमा संवाद गर्ने कार्यक्रमहरू छ। राजनीतिज्ञ, नीति निर्माता, विद्वान, विज्ञ, विषय ज्ञाता र अनुसन्धानकर्ताहरूको गहन ढङ्गले छलफल, विचार आदान प्रदान र विश्लेषणको माध्यमबाट जलवायु परिवर्तन र पर्वतीय समस्या समाधान र सम्भावनाका जोड दिइने कार्यक्रम रहेको छ। 1.5 घन्टासम्म चल्ने प्रत्येक सेसनमा एकजना मोडरेटर, एकजना किनोट स्पिकर र चारजना प्यानलिस्टहरू रहनेछन्। उहाँहरूको विस्तृत विवरण हामीले वेब पेजमा राखेका छौँ। इन्टरेक्टिभ हुने यस प्रकारका सेसनहरूमा सबैको आवाज मुखरित हुने गरी खास गरी युवाको चासो व्यक्त गर्न सकेसम्म बढी युवाहरूलाई सहभागी गराउने हाम्रो लक्ष्य रहेको छ। 16 मेको अपराह्न 2:30 बजेबाट सुरु हुने यी सेसनहरू भोलिपल्ट अपराह्न 4:30 बजेसम्म सम्पन्न गर्ने लक्ष्य हामीले लिएका छौँ। Multi stakeholder round table under global and regional partnership भन्ने टाइटलका साथ सञ्चालन हुन्छ। यस कार्यक्रममा विभिन्न विशिष्ट व्यक्तित्वहरूले भाग लिनुहुनेछ। यस कार्यक्रमको मुख्य उद्देश्य जलवायु र पर्वतीय मुद्दामा क्षेत्रीय अन्तर्राष्ट्रिय सहयोग विषयमा छलफल गर्ने भनेर हामीले लिएका छौँ। त्यसपछि हाम्रो क्लोजिङ सेसन हुनेछ। समापन सत्र संवादको तेस्रो वा अन्तिम दिन बिहान 11:45मा सुरु भई करिब एक घन्टासम्म चल्ने हामीले लक्ष्य लिएका छौँ। यसमा सगरमाथा संवादको आउटकम अनुमोदन गरे पश्चात संवादको सम्पूर्ण कार्यक्रमहरू अपराह्न 1 बजे सम्पन्न हुनेछ। र सहायक कार्यक्रमहरू पनि यस दौरानमा यो 3 दिनको अवधिमा यत्रो धेरै मान्छे संसारभरिबाट यहाँ पाल्नुहुने भएकोमा हामीले अरू पनि साइड लाइन कार्यक्रमहरू पनि राखेका छौँ। मैले अघि उल्लेख गरेको मुख्य पाँचवटा कार्यक्रम बाहेक अतिरिक्त देहायका सहायक वा अतिरिक्त कार्यक्रमहरू पनि संवादले सञ्चालन गर्ने तय गरेको छ। यसमध्ये एउटा चाहिँ mountain flight to the Everest area for high level dignitaries, ministerial meeting of the Hindu Kush Himalayan countries, यो इसिमोडले आयोजना गरिरहेको छ। एउटा इभेन्ट अन एयर पोल्युसन पनि हुँदैछ। त्यस्तै यो पेरिस अग्रिमेन्ट आर्टिकल 6को एउटा पभिलियन अर्गनाइज हुँदैछ र एउटा Nepali organic tea tasting stall पनि हामीले राखेका छौँ। र अर्को चाहिँ वज्र इको स्कुल, यो चाहिँ बाई रिक्वेस्ट यो इको फ्रेन्डली गाइडलाइन्सबाट स्थापना भएको एउटा स्कुलमा पनि ललितपुरमा भिजिट गराउने पनि हाम्रो एउटा उद्देश्य रहेको छ। त्यो चाहिँ अब हाम्रो सहभागीहरूले इन्ट्रेस्ट देखाउनुहुन्छ भने। र संवादको सहभागिताबारे भन्नुपर्दा चाहिँ करिब 175 जना विदेशी पाहुनाहरू सहित करिब त्यति नै सङ्ख्यामा नेपाली सहभागीहरू गरी जम्मा 350 जना सहभागीले भाग लिनुहुनेछ, जसमा 12 देशबाट उच्च तहका प्रतिनिधि मण्डलहरू सहभागी हुनुहुनेछ। र यो लिस्ट चाहिँ मैले तपाईँहरूलाई उपलब्ध गराउँछु। यहाँ हाम्रो सहभागीको लिस्ट, अब सबैको नाम पढ्दै जाँदाखेरि अलिक किन टाइम स्पेन्ड गर्ने, तर लिस्ट चाहिँ मिडियाको साथीहरूलाई वेबसाइटमा पनि छ र अहिले हामीले उपलब्ध पनि गराउन सक्छ। यस्तै गरेर SAARC, BIMSTEC, World Bank, ADB, Loss and Damage Fund, IPCC, UNFCCC, UNESCAP, IRENA, Alpine Convention र विकास सहायता संस्थाहरूबाट पनि थिङ्क ट्याङ्कहरूबाट अनुसन्धान तथा शोध केन्द्र, नागरिक समाज, गैर सरकारी संस्था लगायत 61 वटा विदेशी र दर्जनौँ स्वदेशी सङ्गठन एवं संस्थाबाट पनि संवादमा भाग लिनुहुनेछ। अब कन्ट्रीको लिस्ट सरसर्ती मान्छेको नाम नलिकन भन्नुपर्दाखेरि अब यो वर्ल्डभरिकै अमेरिका अनि अब युरोप, एसिया सबै नै कन्टिनेन्ट्सहरूबाट चाहिँ पाहुनाहरू चाहिँ सहभागी हुन आइरहनु भएको छ। र यो संवादको स्थल चाहिँ होटल सोल्टीमा आयोजना गरिने भएको छ। र साइडलाइन बैठकहरू पनि संवादमा सहभागी हुनुहुने विदेशी उच्चस्तरीय पाहुनाहरूले सम्मान्य प्रधानमन्त्रीज्यूसँग शिष्टाचार भेटघाट लगायत समकक्षी मन्त्रीज्यूहरूसँग साइडलाइन भेटघाटको व्यवस्था पनि मिलाइएको छ। संवादमा सहभागी उच्चस्तरीय प्रतिनिधि मण्डलहरू एक अर्काबीच भेटघाट तथा बातचित गर्न चाहेमा त्यस्तो पनि व्यवस्था मिलाइएको छ। र मिडियाको सहभागिता, यसबारे पनि म केही ब्रिफिङ गर्न चाहन्छु। यस संवादका सबै कार्यक्रमहरू प्रत्यक्ष प्रसारण गरिनेछ। भेन्यूमा आउन चाहने मिडियाका मित्रहरूलाई का लागि हामीले यसअघि नै दर्ता प्रक्रिया सुरु गरिसकेका छौँ। सामाजिक सञ्जालका दूतको रूपमा काम गर्न चाहनेहरूका लागि छुट्टै आह्वान पनि गरिएको थियो, जसअनुसार हाल धेरैजसो यसमा जोडिसक्नु भएको छ। कार्यक्रम स्थलमा मिडिया सेन्टर, ब्रिफिङ रुम र अन्तर्वार्ता कक्षको पनि व्यवस्था गरिएको छ। स्थान अभाव भए पनि सकेसम्म धेरैभन्दा धेरै सञ्चार प्रतिनिधिहरूको सहभागिता होस् भन्ने उद्देश्य हामीले राखेका छौँ। यो समस्या यहाँहरूले बुझिदिनु होला भन्ने अपेक्षा राखेका छौँ। जस्तो आज पनि अब अगाडि सबै यो हल अझ सानै रहेछ, हेर्दाखेरि ठुलो भए पनि अब पछाडि रहनुभएका साथीहरूलाई अलिकति अगाडि हेर्नलाई गाह्रो भएको छ होला। अब अलिकति होइन, धेरै नै, खास गरेर मेरो हाइट भएकोलाई त धेरै नै गाह्रो होला। तर यस्तो चाहिँ नहोस् भनेर हामीले सोल्टी होटलमा चाहिँ एउटै मात्रै क्यामेरा एनटिभीको भित्र राखेर सबै चाहिँ मिडिया सेन्टरबाट डाइरेक्ट फिड लिएर प्रत्यक्ष प्रसारण गर्न सक्ने चाहिँ हामीले बनाएका छौँ। किन यो नत्र अब सबै क्यामेरा यस्तै अब यो स्ट्यान्डमा हुनुपर्ने, अगाडि बसेपछि त पछाडि सहभागीहरूले केही हेर्नलाई नै गाह्रो हुँदो रहेछ। सो त्यहाँ चाहिँ हामीले त्यसको विचार गऱ्यौँ, यहाँ चाहिँ त्यस्तो गर्ने हाम्रो प्रावधान भएन। त्यस हुनाले पछाडि बस्नुपर्ने र अगाडि देख्न नहुने साथीहरूलाई चाहिँ म माफ पनि माग्न चाहन्छु। यो हाम्रो फर्स्ट टाइम हो यो हलमा। र सगरमाथा संवाद सम्बन्धी थप जानकारी संवादको वेब पेज http://sagarmathasamvad.org मा छ। लगायतका संवादका सोसियल मिडिया ह्यान्डलर्स जस्तै एक्स, फेसबुक, इन्स्टाग्राम, लिङ्कडिन लगायतबाट पनि लिन सकिनेछ। यो कार्यक्रम हामी सबैको साझा सरोकारको विषय भएकोले यहाँहरूको साथ, सहयोग र अपनत्वको अपेक्षा राखेका छौँ। अन्तमा नेपाललाई तटस्थ संवादप्रेमी कूटनीतिको नेतृत्वदायी भूमिकामा स्थापित गर्न सकिन्छ भन्ने हाम्रो दृढ विश्वास रहेको छ। विश्वव्यापी मुद्दाहरूमा नेपालको प्रतिबद्धतालाई उजागर गर्दै सहयोग र साझेदारी विकास गरी राष्ट्रिय आत्मविश्वास बढाएर नेपालको विश्वव्यापी छविलाई उचित रूपमा स्थापित गर्न सकिन्छ भन्ने मान्यता हामीले राखेका छौँ। यो संवाद नेपालको विश्वव्यापी मञ्च हो। यो संवाद नेपालका लागि मात्र नभई सबैको लागि एउटा कमन प्लेटफर्म, एक महत्त्वपूर्ण अवसर पनि हो र हामीले यस्तै किसिमको फिडब्याक र इन्ट्रेस्ट पनि धेरै पाएका छौँ। र मेरो भनाइ अहिले म यही अप्टिमिस्टिक नोटमा यहीँ राख्न चाहन्छु। यहाँहरूको कुनै पनि जिज्ञासा, प्रश्न, सल्लाह वा सुझाव भए राख्न सक्नुहुन्छ र मसँग यहाँ व्यवस्थापन समितिका संयोजक लगायतका मुख्य सचिवज्यूहरू हुनुहुन्छ र मैले सके मैले नसकेको तपाईँहरूको क्वेरिजलाई चाहिँ उहाँहरूप्रति पनि डाइरेक्ट गरेर तपाईँहरूको जिज्ञासालाई सकेसम्म रिस्पोन्स गर्ने चाहिँ अहिले हामीले प्रयास गर्छौँ। र अहिले यो हाम्रो ब्रिफिङ सुनिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। Representation of number of ministers र यो विषय अनुसारकै धेरै देशको चाहिँ एन्भाइरोमेन्ट मिनिस्टर्सहरू नै आइरहनु भएको छ। अब चाइनाबाट चाहिँ हाई लेभलको vice council of their vice chairman of the standing committee of the 14th National People's Congress भन्ने आउँदै हुनुहुन्छ। उहाँहरूको चाहिँ अब अरू देशभन्दा भिन्दै किसिमको पोर्टफोलियो र ऱ्याङ्किङ हुन्छ, तर he is a very senior person, not only in the government but also in the ruling party. त्यस्तै गरेर भारतबाट पनि आउँदै हुनुहुन्छ एन्भाइरोमेन्ट मिनिस्टर, उहाँ पनि एकदमै सिनियर ऱ्याङ्किङको पोलिटिसियन हुनुहुन्छ, though I believe is a very young person but very committed to the issue. र धेरै देशबाट चाहिँ मिनिस्टर अफ यो फरेन अफेयर्स पनि आइरहनु भएको छ र minister of energy, minister of environment, lot of मिनिस्टर्सहरू आइरहनु भएको छ र उहाँहरूको देशले अप्रोप्रिएट ठानेकै मान्छे चाहिँ who know this issue र who can really contribute. र यो चाहिँ नेपालको लिडरसिप यसमा चाहिँ राम्रो देखिएको छ, because globally पनि the Himalayas are in our area र नेपालको हिमालको बारेमा नेपाल मात्रै होइन, होल वर्ल्डलाई नै चासो छ, because if the snows melt here, everybody is in trouble. So यो चाहिँ नेपालले एउटा यसै फोरम हो, मान्छे पठाउँ भने जस्तो लागेन, एकदम सिरियस थटका साथ we are getting very good representation र मलाई लाग्छ उहाँहरूको कमिटमेन्ट पनि त्यही अनुसार हुन्छ होला। र representation of youth, that is one thing हामीले एकदम कन्सियसली गरेका छौँ र मेबी सबै युथलाई हामीले एकैचोटि समेट्न सकेको छैनौँ होला, तर युथ सम्बन्धी फोरमहरूको अर्गनाइजेसन पनि भएको छ। चिल्ड्रेन एन्ड युथ फोरम भनेर, Future of Humanity Children and Youth Declaration भनेर युनाइटेड नेसन सगरमाथा संवाद सचिवालय र नेपाल सरकारले नै गरेको थियो। यसमा चाहिँ वर्ल्ड फुड फोरम, यो माउन्टेन युथ हब, अनि यो अब I can't see the logo of everybody, Clean Energy Nepal लगायतका धेरै संस्थाहरूले मिलेर एउटा युवा forum, youth and children forum गर्नुभएको थियो। उहाँको रिप्रेजेन्टेटिभ्सहरूले पनि त्यहाँ सगरमाथा संवादमा पार्टिसिपेट गर्नुहुन्छ र हरेक सेसनमा युवा भलन्टियर्सहरू र युवा प्रश्नकर्ताहरू पनि आउनुहुन्छ र पार्लियामेन्टबाट पनि अन्डर 40 भएको पार्लियामेन्टेरियन्सहरू 4-5 जनाले भाग लिइरहनु भएको छ। Of course that doesn't mean everyone has been included र we will try to include as many people as possible, किन भोइसेस र इस्युज सबैको आओस् र नेपालभित्रको मात्रै होइन, बाहिरको इस्युज पनि बाहिरको मान्छेहरूले पनि सुनोस् भन्ने छ। र अघि हुम्लाको एकजना बहिनीले उठाउनु भएको issue, I also agree with you. र अहिलेसम्म हामीले इस्टर्न हिमालयज, मिड हिमालयजको मान्छे बोलाइसकेका छौँ र maybe we should take down your details so you can also come to the forum र यस्तै भोइसेसहरू आओस् भनेर पनि हामीले आज यो अर्गनाइज गरेका छौँ। र यसपछि चाहिँ अब यो पोलिटिकल फोरम होइन, so I don't think we'll be talking about any other politics except the politics of climate change. र नेपालले चाहिँ अहिले एटलिस्ट पहिलाको गभर्मेन्टहरूले पनि धेरै प्रयासहरू गरेको छ to have access to the global यो एनर्जी फाइनेन्सको कसरी गर्ने र धेरै कार्बन ट्रेड सम्बन्धी कुराहरूमा पनि धेरै स्टेप्सहरू लिएको छ र हाम्रो फ्रेमवर्कहरू, लिगल कुराहरू जुन चाहिँ नेपालभित्रमा गरिनुपर्छ त्यसको लागि अहिले पनि seriously work is being done, that I would like to assure you. र त्यसको बारेमा अझ फर्दर डिटेल्स चाहिँ अहिले महेश्वरजी, who is a technical person in this area, उहाँले गर्नुहुन्छ भने about how we called people and who we have called चाहिँ हाम्रो अमृत सरले गर्नुहुन्छ र अबाउट मिडिया डिटेल्स लोक सरले गर्नुहुन्छ because is looking after public policy. Maheshwarji is the point person even within the ministry र is a very learned man in this area. उहाँ चाहिँ is our यो सदस्य सचिव for this, member secretary for the संवाद र Amrit sir will talk about our foreign secretary हुनुहुन्छ about participation if we have more questions. र I think first चाहिँ अब टेक्निकल इस्युजमै जाने हामी।